दर्शकवृन्द, हामी फेरि पनि अर्को कृषि फर्ममा आइपुगेका छौँ, जहाँ किवी खेती र ग्राउन्ड एप्पल खेती लगायत टमाटर प्योर एकदमै अर्ग्यानिक रूपमा खेती गर्ने अर्को यो कृषि फर्मको विषयमा थोरै जानकारी राख्न गइरहेको छु। यहाँकै यही कृषि फर्मका प्रोपाइटर र सञ्चालक हुनुहुन्छ उहाँको नामसहित र कृषि फर्मको बारेमा र उहाँले गर्ने यो जुन खेती बारेमा थोरै जानकारी लिन गइरहेको छु। दर्शकवृन्दहरूले आफ्नो कुराहरूलाई मध्यनजर राखेर, यहाँको कुराहरूलाई मध्यनजर राखेर कृषि के रहेछ त, किवी खेती गर्दा के हुन्छ, ग्राउन्ड एप्पल खेती गर्दा के हुन्छ र अर्ग्यानिक खेती गर्दा के हुन्छ त, त्यस्तो विषयमा म उहाँसँग जिज्ञासा राख्न गएको छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो गोविन्द गौतम,
गोविन्द गौतम। हजुरको कृषि फर्मको नाम?
जनजीविका कृषि पशुपालन तथा कृषि फार्म, कृषि तथा पशुपालन फार्म।
जनजीविका कृषि तथा पशुपालन फर्म। कुन कुन खेती गर्नुभएको छ?
मैले चाहिँ विशेष गरी सुरुमा चाहिँ टमाटर खेतीबाट अहिले फार्म सञ्चालन चाहिँ टमाटर खेतीबाट गरेको छु। त्यसपछि आएर मैले किवी खेती गरेको छु, भैँस्या ग्राउन्ड एप्पल गरेको छु, अनि चिया गरेको छु।
हजुर हजुर हजुर
यति चाहिँ मसँग अहिले विशेष रूपमा आय स्रोतको बाटोको लागि चाहिँ त्यो गरेको छु।
हजुर हजुर।
अरू चाहिँ सानातिना थोरै बहुत घराइसी चलाउनुको लागि सागसब्जी, भन्टा, मुला यस्ता सामान्य दैनिकी रूपमा आय आर्जन हुने चिजहरू पनि छन्।
सागसब्जी। हजुर हजुर
मसँग यो वार्षिक खेतीहरूमा चाहिँ टमाटर, चिया अनि किवी, भैँस्याउ चाहिँ यो वर्षको एकचोटि टिपिन्छ।
हजुर हजुर।
यो भैँस्याउ वर्षको एकचोटि झिकिन्छ, किवी पनि एक फेरि झिकिन्छ।
यो किवी जस्तो कति बोट छ हजुरसँग किवी?
मसँग अहिले उत्पादन भएको चाहिँ 35 बोट छ।
हजुर,
यसपालि 40 बोट लगाएँ।
फेरि लगाउनु भएको छ।
हजुर, मसँग 70-75 बोट मसँग छ।
किवीमा अनुदानको रकमको उपलब्ध गराउने हाम्रो व्यवस्था थियो, त्यो व्यवस्था अनुदान हजुरले लिनुभएको छ त?
किवीमा अनुदान रकम मैले अहिलेसम्म लिएको छैन।
कुनै अरू कृषिमा लिनुभएको छ?
टमाटर खेतीमा चाहिँ गत वर्ष चाहिँ मैले युवा लक्षित कार्यक्रम अन्तर्गत 40,000 रुपियाँ चाहिँ यो युवा स्वरोजगार अन्तर्गतको कार्यक्रमको 40,000 चाहिँ मलाई अनुदान परेको थियो।
40,000 अनुदान। अनि हजुरको पशुपालनमा भैँसी पनि पाल्नु भएको रहेछ। अनि यो भैँसी सम्बन्धी प्रवर्धनको कार्यक्रम थियो, पशुपालन सम्बन्धी प्रवर्धनको कार्यक्रम थियो, त्यो यसपालि युवा लक्षित कार्यक्रम भर्नु भएन?
यसपालि भरिन मैले,
भरिएन। यो एउटा किवी हजुरले मलाई देखाइदिनुहोस् न, यो जस्तो यो कस्तो हुन्छ, यो अलिक पाकेको छ कि छैन?
यो म्याचुर भएको छैन।
कति कति भएपछि, कति दाना भएपछि यो म्याचुरल हुन्छ?
यो दाना चाहिँ लगभग भएको अवस्था हो।
हजुर,
यो समय चाहिँ अब यसको यो वैशाखमा फुल फुलेर यसको मङ्सिर, कार्तिक मङ्सिर कार्तिकमा चाहिँ यसको खाना तयारी हुन्छ।
खान त एउटा दाना लिएर टिपेर ल्याउनु छ, जुन अलिक ठुलो दाना होस्।
हजुर,
जस्तो यो अब हजुर, जस्तो यो हामीले प्रयोग गर्छौँ, यो प्रयोग गर्दाखेरि यसको फाइदा र बेफाइदा बारेमा केही थोरै समय दिनुहुन्छ?
यसमा अब यो खास गरी चाहिँ अब मैले पनि यो विदेशी फल न्युजिल्यान्डबाट यसको खेती उत्पादन, हजुर न्युजिल्यान्डबाट यसको मैले अध्ययन गरे अनुसार चाहिँ चाइनाबाट यसको उत्पत्ति भएर न्युजिल्यान्डमा गएर चाहिँ यसको विकसित भएर र व्यवसायमा लगानी चाहिँ व्यवसायमा चाहिँ किसानहरूले लाउने चाहिँ न्युजिल्यान्डबाट सुरु भएको भन्ने मैले बुझेको थिएँ।
न्युजिल्यान्डबाट अमेरिका
र त्यसपछि मैले यो गरेको 4 वर्ष सुरु भयो।
भयो।
अनि यो मलाई चाहिँ अरू खेतीभन्दा अर्ग्यानिकमा पनि जान सजिलो, अनि फलफुलमा पनि यो 1200 हाम्रो 1400 भन्दा माथि 2200सम्ममा हाम्रो हावापानीमा हुने र मेरो चाहिँ अब धेरै दुःख चाहिँ यसमा लगानी छ, दुःख कम छ।
हजुर हजुर, हुने लगानी छ, दुःख कम छ।
यो वार्षिक एक फेरि गोड्दा हुने, वार्षिक कटिङ गऱ्यो भने, वार्षिक एक फेरि ट्रिटमेन्ट हेऱ्यो भने र वार्षिक उत्पादन हुने भएको कारणले गर्दाखेरि यसमा मलाई मेरो दैनिक र व्यवसाय घर घरानी चलाउनको लागि चाहिँ मैले यो व्यवसाय रोजेको हो।
हजुर हजुर
यसमा भिटामिन पौष्टिक तत्त्वदेखि लिएर हरेक अरू फलफुलमा भन्दा यसमा पाइने तत्त्वहरू चाहिँ धेरै भएको कारण र हाम्रो अनारभन्दा पनि यसमा भिटामिन बढी र अनारभन्दा अहिलेलाई चाहिँ महँगो छ।
हजुर, बढी। हजुर,
पछि यो व्यवसाय कम्पिटिसन हुँदै गएपछि चाहिँ अनारभन्दा पनि सस्तोमा दिन सकिन्छ।
अहिले चाहिँ मार्केटमा यसको मूल्य निर्धारण कति छ किलोको हिसाबमा?
यसको मूल्य निर्धारण चाहिँ हाम्रो विदेशबाट आएको चाहिँ पर केजी 700 रुपियाँमा चाहिँ हाम्रो यो लगनखेल बजारमा पाइन्छ।
पाइन्छ,
लोकल चाहिँ हाम्रो यो लोकलमा यहीँ काठमाडौँमा उत्पादन भएको चाहिँ 450देखि ए ग्रेडको 450, बी ग्रेडको 350 र सी ग्रेडको 200 रुपियाँ केजीमा चाहिँ हजुर ग्रेड सिस्टम, यो ग्रेडिङ सिस्टमबाट चाहिँ पाइन्छ।
ग्रेड सिस्टम।
र यसको हामीलाई चाहिँ मैले चाहिँ मेरो अठोट चाहिँ के गरेको छु भने 100 रुपियाँ पुर्याउने र हामीलाई 100 रुपियाँ केजी भए पनि घाटा नलाग्ने।
हजुर हजुर
किनभने 50 केजी पर बोट 50 देखि 80 एभरेजमा फल्छ भनेको छ।
हजुर हजुर,
त्यो भनेको चाहिँ एक बोटबाट हामीलाई 6-7 हजार फाइदा हुन्छ भने 100 बोट बराबर इन्टु गर्दा कति फाइदा हुन्छ?
त्यही अनुरूपको
धेरै त्यति हो। मेरो यो 600-700 पर केजीको आशा छैन।
छैन।
मलाई लास्ट यसको अन्तिम आशा भनेको 100 देखि 150 त्यति भए पुग्छ पनि किसानलाई भन्ने आशा छ।
हजुर, यसले जो सन्तुष्टि दिन्छ किसानलाई।
सन्तुष्टि दिन्छ र सबै उपभोक्ताले खाना पनि पाउँछ।
थोरै अब यो ग्राउन्ड एप्पलको विषयमा, ग्राउन्ड एप्पल कति धेरै नै लगाए जस्तो लागेको छ मलाई यहाँ।
ग्राउन्ड एप्पल मसँग अहिले 1500 बोट छ।
1500 बोट छ।
हजुर,
एउटा बोटमा कति केजी ग्राउन्ड एप्पल हुन्छ?
एउटा बोटमा मैले यसपालि एउटा बोटबाट म्याक्सिमम् झिकेको 9 किलो, एभरेजमा 6 किलो चाहिँ त्यति उत्पादन भएको छ र बिउ यसबाट उत्पादन 1 किलो।
9 केजी, 6 केजी। बिउ पनि हामी उत्पादन गर्छौँ।
हजुर, बिउ पनि
यो माथिबाट बिउ उत्पादन हुन्छ कि तलै डाउनबाटै?
यसको भित्र चाहिँ खानको लायकको हुन्छ।
हजुर,
त्यो काण्डसँगै जोडिएको चाहिँ माथिल्लो भेगमा चाहिँ हजुर माथिल्लो भेगको हजुर हजुर त्यो चाहिँ बिउको लागि।
सानो साना अलि उम्रिन लागेको माथि ठोसाहरू आउन लागेको चाहिँ बिउको रूपमा प्रयोग गरिन्छ।
हजुर, त्यस्तो चाहिँ बिउको लागि।
भनेपछि यसपालि चाहिँ यो ग्राउन्ड एप्पलबाट कति बिक्री गर्नुभयो, कति मुनाफा भयो, कति खर्च भयो?
मैले यसपालि ग्राउन्ड एप्पलबाट मेरो लगानी चाहिँ यो गत वर्ष 10,000 थियो।
हजुर हजुर
मैले बिउ बेचेँ, यसको बिउ नर्सरी गरेर बेचेँ मैले 50,000को।
हजुर हजुर हजुर,
अनि फल बेचेँ मसँग यसपालि थोरै भएर फल बेचेँ मैले 40,000को।
40,000को।
भनेपछि मसँग अहिले 90,000 चाहिँ यसबाट, भनेपछि 80,000 मैले यसबाट कमाइ गरेँ, 10,000।
हजुर हजुर, अलिकति समय यहाँलाई लिएँ मैले।
हजुर हजुर
यो टनेल लगाएको रहेछ, यो टनेलमा चाहिँ के के छन्?
हजुर। टनेलमा मसँग अहिले टमाटर मात्रै छ, टमाटर मुनि धनियाँ छ।
टमाटर मात्रै छ, धनियाँ छ।
हजुर,
भनेपछि टमाटर चाहिँ बिच भर्खरै लगाइरहेको छु कि त्योभन्दा अगाडि सुरु नै थियो?
यो टमाटर लगाएको 5 वर्ष भयो, 5 वर्ष हो।
5 वर्ष भयो। टमाटरबाट पनि सन्तुष्टि छौँ।
टमाटरबाट पनि सन्तुष्टि छ। मेरो व्यवसाय जागिर बिजनेस केही पनि छैन। मेरो दुईवटा बच्चा अमेरिका यहीँ।
अमेरिका यहीँ यहीँ होइन, अनि कोरिया पनि यहीँ, यही सन्तुष्टि छ।
हजुर हजुर, मलाई त्यही नै छ। अहिले अरू मेरो आय आर्जनको स्रोत छैन, यही कृषि नै हो। फार्म दर्ता गरेको छु, राज्यलाई कर तिरेको छु, आय आर्जन गरेर बसेको छु।
हजुर, त्यो छु।
कुनै न कुनै दिन राज्यले पनि केही गर्ला भन्ने आशा छ।
अन्त्यमा यो अरू अरू किसानहरूलाई, जस्तो कि अमेरिका यहीँ छ, कोरिया यहीँ छ होइन, विदेश यहीँ छ भनौँ न, किसानमै छ, कृषिमै छ, हामी कृषि बिना समृद्धशाली बन्दैनौँ भन्ने प्रसङ्गमा अरू दर्शकहरूलाई अनि अरू किसानहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, होइन, मैले चाहिँ हजुरले भने जस्तै गरी मैले के गरेको छु भने मेरो एउटा यहाँ हाम्रो चाहिँ के छ भने माङ्कल डाँडा कृषक समूह भन्ने छ।
हजुर हजुर,
त्यो समूह म आफ्नो व्यक्तिगत फार्म मात्र नभइकन माङ्कल डाँडा कृषक समूहको अध्यक्ष पनि हो।
ए हजुर हजुर हजुर
मैले किसानसँग मेरो यो आफ्नो समूहको मेरो सदस्य 20 जना छन्।
हजुर
त्यो सदस्यलाई चाहिँ मेरो अवधारणा, सदस्यको अवधारणा र हाम्रो समूहको अवधारणा के छ भने एक घर एक टनेल, त्यो गर्ने बित्तिकै र विदेशबाट आउने भाइहरूलाई मैले पनि के गरेको छु भने कृषिमा लगेर पनि ए हाम्रो विदेशी आउने भाइहरूलाई अड्याउनु पर्यो भनेर मेरो समूहको धारणा लिएर गएर एक घर एक टनेल भनेर चाहिँ उहाँहरूलाई एउटा एउटा टनेल बनाइदिएर मैले यहाँ रोक्ने र
जानकारीमूलक साथै चेतना पनि।
चेतना पनि त्यो गरेर मैले विदेश जाने भाइहरूलाई रोकेर र आय आर्जनका लागि गत वर्ष 6वटा टनेल, यसपालि 10वटा टनेल चाहिँ एक एकजनालाई मैले चाहिँ ल्याएर निःशुल्क प्लास्टिक हाम्रो संस्थासँग गरेर उहाँहरूलाई प्लास्टिक वितरण गरेर समूहलाई चाहिँ उहाँ मैले प्रत्येक यहाँ घरमा लगभग लगभग मेरो समूहमा अब एक घर एक टनेल हुनु हुन लागिसकेको र गर्ने लक्ष्य त्यही हो।
हजुर हुनु लागिसक्यो। हजुर,
एउटा बनाइदिएपछि व्यवसाय जान्छ मेरो यो समूहलाई नै।
सरकारले यहाँहरूलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब सरकारले साँच्चै भन्नुपर्दा चाहिँ कृषि पेसा हुँ भनेर लेख्ने कृषकलाई नै कृषि नै लेख्न पाइएदेखि अझ गौरवशाली हुन्थ्यो र कृषिलाई आएका आयार्जनको त्यो हाम्रो छुट्याएको अनुदान चाहिँ किसानको पहुँचमा पुगोस्, सुटबुटलाई मात्र नभइकन कुटो कोदालो बोक्ने किसानलाई नै पुगोस् भन्ने मेरो आग्रह छ।
हजुर हजुर,
अहिलेसम्म देखियो चाहिँ सुटबुटको हातमा चाहिँ यो अनुदानको रकम देखिएको छ, सुटबुटको हातमा होइन, साथमा चाहिँ कोटो कोदालोको हातमा चाहिँ यो अनुदान रकम पुगोस् भन्ने यो मिडिया मार्फत र यो सरकारको कानमा पुगोस् भन्ने मेरो यो मुख्य धारणा हो। सुटबुटले चाहिँ उद्योग धन्दा खोल्ने कृषि हो र कृषिमा चाहिँ उनीहरूले चाहिँ फार्म कृषि दर्ता गर्ने, अनुदानको रकम लुट्ने त्यो कार्यक्रम देखिएको छ। किसानै साँच्चै किसान हुँ भनेर हिँड्ने कृषि लेख्ने पेसा लेख्नेले चाहिँ यो पाइएको छैन।
पिसा गर्नेलाई चाहिँ अवस्था छ।
यो चाहिँ घचघच्याउनै नै पर्ने अवस्था देखिएको छ।
हस् त, जानकारी दिनुभयो, धन्यवाद। दर्शकवृन्द, साँच्चै नै गौतम सरले भने जस्तै हाम्रो देशलाई समृद्धशाली बनाउनु छ भनेदेखि एक घर एक टनेल कति राम्रो छ। यो साँच्चीकै नै साबिक हुन पुगोस् भन्दै रिटायर क्लब एउटा कृषि समृद्धि, एउटा चाहिँ देश समृद्धि, जनता समृद्धि हुनको लागि चाहिँ कृषि क्रान्तिमा रिटायर क्लब लागि परेको छ। यी जिज्ञासाका साथसाथै म केबी सम्राट पनि अहिले यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। Save the nation media, Lalitpur, Ghusel, 7 number वडा। नमस्कार।